नमस्कार।
नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्री काजी गुरुङ।
र साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। बाक्लो कुहिरोका कारण तराईका जिल्लाहरूमा हवाई उडान प्रभावित। विराटनगरबाट काठमाडौँतर्फका सबै उडान रद्द। भैरहवाबाट भोलिदेखि RNPAR प्रणालीमा जहाज अवतरण हुने। काठमाडौँमा ट्राफिक जामले यात्रुलाई सास्दै उपत्यकामा दैनिक करिब 40वटा सवारी दुर्घटना हुने तथ्याङ्क। यात्रु सोध्छन्, जाम र दुर्घटना न्यूनीकरण गराउने कसले? सहकारी ठगी प्रकरणमा पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको जिल्ला अदालत रूपन्देहीमा बयान सकियो। भोलिदेखि थुनछेक बहस हुने। नागरिकलाई सबै सेवा नागरिक एप मार्फत दिने सरकारी नीति कार्यान्वयनको चरणमा। राष्ट्रिय परिचय पत्र पनि अब नागरिक एपमा नै समावेश। अमेरिका निर्यात हुने चिनिया सामानमा फेब्रुअरी 1 तारिकदेखि थप 10% कर लाग्ने राष्ट्रपति ट्रम्पको घोषणा। युरोपेली मुलुकलाई समेत थप कर लगाउने तयारी। र मलेसियामा जारी महिला T20 विश्वकप क्रिकेटमा नेपालको लगातार तेस्रो पराजय। अस्ट्रेलियासँग 83 रनले पराजित भएसँगै नेपाल विश्वकपको समूह चरणबाटै बाहिरियो। समाचार अब विस्तारमा। तराई मधेसमा विगत केही दिनदेखि लागेको बाक्लो कुहिरोका कारण आज दिनभर आन्तरिक हवाई उडानहरू प्रभावित भए। कुहिरोका कारण भिजिबिलिटी अर्थात् दृश्यता कमजोर भएपछि विराटनगर, जनकपुर, सिमरा, भरतपुर, नेपालगञ्ज र धनगढीमा आज दिनभरि उडान हुन नसकेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका महाप्रबन्धक जगन्नाथ निरोलाले जानकारी दिनुभएको छ। दृश्यात्मकता कमजोर हुनुका साथै मौसममा समेत खराबी भएपछि उडानहरू हुन नसकेको र त्यसबाट यात्रुहरू मर्कामा परेका छन्। तर पोखरा र सुर्खेत तथा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट भने उडानहरू आज नियमित भए। प्रतिकूल मौसमका कारण विराटनगरबाट काठमाडौँतर्फका आजका सबै उडानहरू रद्द भएका छन्। बाक्लो हुस्सुका कारण उड्नु अघि विमान गुड्ने बाटो नदेखिँदा उडानहरू प्रभावित भएका हुन्। उडान रोकिएपछि 2000 यात्रुको आवत जावत पनि प्रभावित भएको छ।
जाडो मौसममा बाक्लो हुस्सु लाग्ने भएकाले प्रायजसो विराटनगर विमानस्थलमा उडानहरू प्रभावित हुने गरेको छ। खास गरी विमान उडानका लागि 800 मिटर भिजिबिलिटी भए पनि हुन्छ, तर अवतरणका लागि 1600 मिटर भिजिबिलिटी आवश्यक पर्छ। हुस्सुका कारण भिजिबिलिटी नपुग्दा काठमाडौँबाट जहाज अवतरण नभएपछि विराटनगरबाट हुने उडानहरू अवरुद्ध हुने गरेको विराटनगर विमानस्थल प्रमुख सुभाष झाले बताउनुभयो।
तराई क्षेत्रमा कुहिरो लाग्ने भएकोले यो विराटनगरमा पनि कुहिरो लाग्ने भइराखेको हुन्छ जाडोयाममा, जसमा अब हाम्रो रनवेको पश्चिमतिर दुई तिनवटा खोलाहरू पनि पर्छ, पानीको सिमसार क्षेत्रहरू छ अनि खुला ठाउँबाट चाहिँ कुहिरो लाग्ने बढी हुन्छ। त्यसले गर्दाखेरि विराटनगरमा चाहिँ यसो जाडोयाममा चाहिँ दुई तिन दिन हरेक वर्ष फ्लाइट नभएको अवस्था हुन्छ।
उडान अवरुद्ध हुँदा यात्रुहरूले सास्ती खेप्नु परेको छ। हवाई मार्गबाट काठमाडौँ जाने तयारी गरेका यात्रुहरू उडानहरू अवरुद्ध भएपछि सडक मार्गबाट जान थालेका छन्। कामको सिलसिलामा काठमाडौँबाट परिवारसहित झापा आउनुभएका अच्युत ओझा काठमाडौँ फर्कनका लागि लगातार 2 दिन विराटनगर विमानस्थल धाएर रात्रि बसमा बुधबार काठमाडौँ फर्कनु भएको छ।
हिजो 31को चाहिँ मेरो चाहिँ यति एयरलाइन्सको त्यो टिकट थियो। यति एयरलाइन्स चाहिँ हिजो उड्न नसक्दा बेलुका साँझ करिब 7 बजीसम्म चाहिँ हामी यहाँ बस्यौँ र 7 बजेपछि चाहिँ फ्लाइट क्यान्सल भएको चाहिँ हामीलाई सूचना आयो। सूचना आएपछि चाहिँ हामी हिजो इटरी गएर साँझमा राति चाहिँ इटरी गएर बस्यौँ र आज 12:25को चाहिँ हामीलाई चाहिँ टाइम दिएको थियो।
आज 12:25को टिकट लिँदा पनि आज पनि उड्न सकेन हामी।
तराई भेगका विमानस्थलमा हिउँद याममा नियमित जसो उडान प्रभावित हुने गरेको छ। त्यसमा पनि विराटनगर विमानस्थलको रनवे आसपासमा सिमसार क्षेत्र पर्ने भएकाले अन्य स्थानको तुलनामा बढी नै हुस्सु लाग्ने हुँदा समस्या हुने गरेको विमानस्थल कार्यालयले जनाएको छ। कम भिजिबिलिटीमा पनि उडान गराउन सक्ने उपकरण जडान गरेको खण्डमा केही सहज हुने भए पनि सो उपकरण निकै महँगो हुने भएकाले जडान गर्न नसकिएको विमानस्थलका प्रमुख झाको भनाइ छ।
भनौँ न, कम भिजिबिलिटीमा ल्यान्ड गर्ने आइएलएस इक्विपमेन्ट हुन्छ हाम्रो, आरएनएभ एप्रोचबाट गर्न सकिन्छ। त्यसको लागि चाहिँ जहाजभित्र पनि त्यो इक्विपमेन्टहरू हुनुपर्छ र हाम्रो ग्राउन्डमा पनि इक्विपमेन्टहरू हुनुपर्छ। त्यो इक्विपमेन्टहरूको कस्ट बेनिफिट एनालाइसिस गर्दाखेरि अब कम फ्लाइट भएको ठाउँमा धेरै महँगो इक्विपमेन्ट भएकोले त्यो चाहिँ जडान गर्न गरिएको छैन।
विराटनगरबाट दैनिक 18वटा जहाज काठमाडौँ जाने र 18वटा विराटनगर आउने तालिका रहेको विमानस्थलले जनाएको छ, जसमा 2000 यात्रु आउने जाने गरेका छन्। बिनु तिमसिना, नेपाल टेलिभिजन, विराटनगर।
प्रसङ्ग फेरि पनि हवाई यातायातकै छ। भैरहवामा भोलिदेखि भू उपग्रहमा आधारित RNPAR प्रणालीबाट जहाजहरू अवतरण गरिने भएको छ। यो प्रणाली लागू भएपछि जहाज अवतरणका लागि कम्तीमा 2200 मिटर भिजिबिलिटी हुनुपर्ने नियम अब 900 मिटरमा झर्नेछ। नेपाली प्राविधिकहरूले पहिलो पटक RNPAR प्रणाली डिजाइन गरेका हुन्।
भैरवामा जहाज अवतरणका लागि बिहिबारदेखि भू उपग्रहमा आधारित required navigation performance authorization required RNPAR प्रणाली लागू गर्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। भूसतहबाट मार्ग निर्देश गर्न रेडियो नेभिगेसन प्रणाली ILS भन्दा RNPAR प्रणाली उत्तम मानिन्छ। विशेष गरी मङ्सिर, पुस, माघ लगायतका हिउँदका महिनाहरूमा ओसो तथा तुवालोका कारण भिजिबिलिटी कम हुने गर्दछ, जसले गर्दा आन्तरिक तथा बाह्य उडान स्थगित हुने समस्या बढी हुन्छ। सोही समस्या समाधान गर्न प्राधिकरणले RNPAR प्रणाली लागू गर्न लागेको हो। यो प्रणालीले उडान सुरक्षित बनाउँछ, तर सबै वायु कम्पनीहरूका जहाजलाई भने यो प्रणाली अनिवार्य गरिएको छैन। यो प्रणाली लागू गर्दा वायु कम्पनीहरूलाई आर्थिक भार थपिन्छ। नेपाल वायु सेवा निगम, थाई एयरलाइन्स र फ्लाइ दुबईले यो प्रणाली लागू गर्दैछन् भने अन्य कम्पनीहरूले बिस्तारै लागू गर्ने प्राधिकरणले जनाएको छ।
आरएनपी एप्रोच भन्ने बित्तिकै त्यो जहाजमा भएको अनबोर्ड क्यापेबिलिटी, जहाजकै आफ्नै क्षमता, जसो आजभोलिको जहाज त कम्प्युटराइज युक्त जहाजहरू हुन्छ, त्यसको प्रोसेसिङ क्षमता राम्रो हुन्छ, विभिन्न स्रोतबाट सूचना सङ्कलन गर्छ, विभिन्न स्रोतबाट सङ्कलित सूचनाहरूको लागि एनालाइसिस गर्छ र आफ्नो एकुरेट पोजिसन डिटर्मिनेसन गर्छ। त्यो क्षमता जहाजभित्रै छ कि छैन, त्यो जहाजभित्रै त्यो क्षमता छ भनेदेखि नै त्यसलाई अनबोर्ड पर्फर्मेन्स भन्छौँ। त्यो अनबोर्ड पर्फर्मेन्स भएको जहाज चाहिँ अब एकुरेटली उड्न सक्छ भन्ने मान्यता हो। र त्यसरी अनबोर्ड क्षमता छ कि छैन भन्ने कुरो कसैले प्रमाणीकरण गरिदिनुपर्छ। त्यस्तो प्रमाणीकरण गर्ने भनेका सम्बन्धित देशका सिभिल एभिएसन अथोरिटीले प्रमाणीकरण गर्छ। आफ्नो जहाजलाई RNPAR certification गराउने नम्बर 1, त्यो जहाज उडाउने पाइलटहरूलाई भैरवाको प्रोसिडियरमा ट्रेन्ड गराउने, भैरवाको यो प्रोसिडियरमा त्यसलाई तालिम दिलाउने। तालिम त दिलाउने कहाँ दिलाउने त भनेपछि सिमुलेसन बनाउने, सिमुलेटरमा तालिम दिलाउने, सिमुलेटरलाई पनि एप्रुभ गर्ने र त्यो एप्रुभड सिमुलेटरमा पाइलटलाई तालिम दिएर पाइलटलाई समेत एप्रुभड गराउने। भनेपछि जहाज एप्रुभड हुन्छ, पाइलट एप्रुभड हुन्छ।
अहिले पश्चिमतर्फ जहाज अवतरणलाई मार्गनिर्देशन गर्न RNPAR APCS प्रणाली लागू भइरहेको छ। पश्चिमबाट अवतरण गर्ने जहाजले न्यूनतम 1700 मिटर भिजिबिलिटीमा अवतरण गर्दै आएका छन्। त्यस्तै अहिले जहाजले रेडियो तरङ्गमा आधारित VOR-DME प्रणालीको सहायतामा न्यूनतम 2200 मिटर भिजिबिलिटीमा अवतरण गर्दै आएका छन्। जहाज अवतरणका लागि 2200 मिटर न्यूनतम भिजिबिलिटी हुनुपर्ने नियम अब 900 मिटरमा झर्नेछ। भू उपग्रहमा आधारित RNPAR प्रणाली लागू भएपछि विमान चालकले अनिवार्य रूपमा थप तालिम लिनुपर्दछ। नेपाली प्राविधिकहरूले पहिलो पटक RNPAR प्रणाली डिजाइन गरेका हुन्। क्यामेरामा ध्रुव थापाका साथ कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारमा अबको प्रसङ्ग सार्वजनिक सरोकार।
काठमाडौँ उपत्यकाको ट्राफिक जाम कुनै नौलो विषय त होइन, तर सम्झँदा मात्र पनि दिक्क लाग्न सक्छ। उपत्यकावासीको जनजीवनलाई यसले अत्यन्त कष्टकर त बनाएको छ नै, कहिलेकाहीँ त अस्तव्यस्त नै बनाइदिन्छ। अझ कार्यालय समयमा त झन सडकमा यति अत्यास लाग्दो जाम हुन्छ कि छोटो गन्तव्यमा पुग्न पनि घन्टौँ समय लाग्ने गर्दछ।
पछिल्लो समय काठमाडौँ उपत्यकाका चोक चोक ट्राफिक जामले आक्रान्त बन्ने गरेको छ। नेपाल टेलिभिजनको एउटा टोली यति बेला नयाँ बानेश्वरको आकाशे पुलमा आइपुगेका छौँ। यति बेला ठिक 5:30 बजेको छ। 5:30 बजेको यो दृश्य हो। यतिखेर यहाँ निकै ठुलो जाम लागेको छ र काठमाडौँका हरेक चोकमा साँझ र बिहान खास गरेर यस्तो किसिमको जामहरू देख्ने गरिन्छ। महानगरीय ट्राफिक प्रहरी कार्यालयका अनुसार काठमाडौँमा 15 लाख मोटरसाइकल मात्रै दर्ता छन् भने 3 लाख हाराहारी चार पाङ्ग्रे सवारी साधन दर्ता छन्। दर्ता भएका सबै सवारी साधन एकैपटक नगुडे पनि काठमाडौँका सडकमा दैनिक 12 देखि 15 लाख सवारी साधन गुड्छन्। कार्यालय समयमा त झन् ट्राफिक जामको सास्ती कति बेहोर्नुपर्छ सबैले अनुभव गरेकै विषय हो। करिब बानेश्वरबाट 15 मिनटको यात्रापछि हामी कोटेश्वर चोक पुगेका हौँ। यो कोटेश्वर सर्वाधिक जाम हुने क्षेत्रमा पर्दछ। सरकारले यो ठाउँमा अन्डरपास बनाउने निर्णय पनि गरेको छ, यद्यपि कार्यान्वयन भने आइसकेको छैन। यो खास गरेर काठमाडौँबाट भक्तपुर र भक्तपुरबाट काठमाडौँ भित्रिने नाका मानिन्छ नि, यही बाटो भएर बालकुमारी कलङ्कीसम्म पनि यात्रुहरू यो बाटो भएर यात्रा गर्ने गर्दछन्। यो सर्वाधिक जाम हुने चोकमा पर्दछ र यतिखेर 6 बजेको दृश्य यो कोटेश्वर चोकको हामीले तपाईँलाई जस्ताको तस्तै देखाइरहेका छौँ। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अहिले ट्राफिक प्रहरीको हातको इसारा र सिट्टीको भरमा भइरहेको छ। भएका ट्राफिक लाइट पनि कतिपय ठाउँमा बल्दैनन्।
यो बाटो त धेरै नै जाम हुन्छ, आधी घन्टा जति त बस्नुपर्छ प्रायः त।
यो हटाउन तपाईँको अब सकेसम्म चाँडोभन्दा चाँडो यो अब तपाईँको यो पुल माथिको यो निर्माण गर्नु पऱ्यो होइन। अब यसै गरी अब सरकारले नै अब खै के हो, ठेकेदारहरूले काम नगरे कि एकदम सास्ती खेप्नु परिरहेको छ कि हामीलाई चाहिँ गाह्रो भइरहेको छ।
काठमाडौँ उपत्यकामा सवारी व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको छ। यसका लागि सरकारवाला निकायले अल्पकालीन दीर्घकालीन योजना बनाएर तत्काल अघि बढ्नुपर्ने आवश्यकता टटकारो देखिएको छ। यो ठाउँमा जतिखेर पनि जाम हुने गर्छ र सर्वाधिक जाम हुने ठाउँमा पर्दछ। त्यसै गरी पाटन मङ्गल बजारतिर बाट आइरहेको इमाडोल जाने साइडमा पनि त्यस्तै जाम देखिन्छ। यो फ्लाइओभर निर्माण सुरु भएको छ र फ्लाइओभर सम्पन्नपछि केही जाम हटे पनि अहिलेको अवस्थामा भने यहाँ जामले मानिसहरू अस्तव्यस्त र आक्रान्त बनेको देख्न सकिन्छ। यो जाम हटाउन सरकारले आफ्नो तर्फबाट पहल त गरिरहेको छ, तर यसले अत्यन्त गम्भीरताका साथ लिएर तत्काल सम्पन्न गरी यो ट्राफिक जाम हटाउने व्यवस्था तत्काल गर्नुपर्ने देखिन्छ। क्यामेरामा अशोक बस्नेत र केशव राजविष्ट, नेपाल टेलिभिजन, ग्वारको।
काठमाडौँ उपत्यकामा ट्राफिक जामको मात्र समस्या छैन। काठमाडौँ उपत्यकामा दैनिक करिब 40वटा साना तथा ठूला सवारी दुर्घटना पनि हुने गरेको तथ्याङ्क छ। तीमध्ये जडीबुटी र कोटेश्वर क्षेत्रमा मात्रै जम्मा दुर्घटनाको करिब 60% अर्थात् दैनिक 25वटाको हाराहारीमा सवारी दुर्घटना हुने गरेको ट्राफिक प्रहरी प्रभाग कोटेश्वरले जनाएको छ। आखिर किन हुन्छ जडीबुटी कोटेश्वर क्षेत्रमा बढी दुर्घटना? दुर्घटना न्यूनीकरणको उपाय के होला त? प्रस्तुत छ यो रिपोर्ट।
दर्शकवृन्द, यति बेला म काठमाडौँको जडीबुटीमा छु। यो ठाउँ काठमाडौँ उपत्यकामा हुने दुर्घटना मध्ये सबैभन्दा बढी दुर्घटना हुनेको सूचीमा परेको छ। हामीले दृश्यमा पनि देख्न सक्छौँ यहाँको अवस्था अस्तव्यस्त छ। बिहान 9 बजेदेखि 11 बजेसम्म अफिस टाइममा दिनहुँ यस्तै हुन्छ। पेप्सी खोलाबाट कोटेश्वर आउने सवारीहरूले त्यो साइड पुरै ढाकेको हुन्छ। अगाडि आउने सवारी साधनहरू आफ्नो लेनमा गुडे पनि पछाडि आउने सवारी साधनहरूले ओभरटेक गर्ने प्रयास गर्दा सडक भरिभराउ हुन्छ भने यता मूल सडक भक्तपुरबाट आउने सडकको अवस्था पनि त्यस्तै छ। बीचमा व्यवस्थापनको लागि ट्राफिक प्रहरी पनि खटिएका छन्, तर पनि यहाँको व्यवस्थापनमा भने चुनौती देखिएको छ। सङ्घीय राजधानी काठमाडौँको अति व्यस्त र बढी सवारी जाम हुने जडीबुटी कोटेश्वर सडक खण्ड उपत्यकामै अत्यधिक दुर्घटना हुने सूचीको पहिलो नम्बरमा पर्छ। ट्राफिक प्रहरी प्रभाग कोटेश्वरका अनुसार जडीबुटी कोटेश्वर क्षेत्रमा दैनिक 25 देखि 30 वटासम्म सवारी दुर्घटना हुने गरेका छन्। यता काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार उपत्यकामा दैनिक करिब 40वटा साना तथा ठूला सवारी दुर्घटना हुन्छन्।
कोटेश्वर खण्डमा बढ्दो दुर्घटनाको एउटा कारण अव्यवस्थित बस बिसौनीलाई मानिएको छ। जानकारहरूका अनुसार यहाँको बिसौनीमा 12वटा मात्र बस अट्ने ठाउँ छ। ट्राफिक बत्ती हरियो बलेर बाटो खुल्दा 28वटासम्म बस, मिनी बस एकैचोटि कुद्छन्। अरू साधनको झन के कुरा, जाम खुल्ने बित्तिकै बाँध फुटे जसरी सवारी साधन ओर्लिन्छन्। त्यसमाथि कोटेश्वरले पछिल्लो समय नयाँ बस पार्ककै रूप लिएको छ। 50 भन्दा बढी टिकट काउन्टर खुलेका छन्। त्यसले बिहानीको समयमा काठमाडौँ बाहिर जाने यात्रुहरूको ओहोर दोहोर बढ्दो छ। जडीबुटी कोटेश्वर क्षेत्रको भौगोलिक अवस्था आफैमा जोखिमयुक्त पनि भएको विज्ञहरू बताउँछन्। यी क्षेत्रमा बढी जसो रातिको समयमा बढी दुर्घटना हुने गरेको ट्राफिक प्रहरी प्रभाग कोटेश्वरले जनाएको छ।
रोड खुल्ला हुँदै गएपछि ओभर स्पिडको पनि सङ्ख्या बढ्ने र बेलुकाको समयमा मापसेको सङ्ख्या पनि बढ्ने र टिफरहरू पनि अब त्यो बेलामा चल्न थाल्ने हो। यो कारणले गर्दाखेरि एउटा त्यो भयो। अर्को कुरो यहाँ चाहिँ नि ट्राफिक सङ्केतलाई बेवास्ता गरेर जेब्रा क्रसिङको प्रयोग नगरेर लापरवाही कारणले नि भइरहेछ। अर्को कुरो सडकमा बत्ती जुन हुनपर्ने हो त्यो पर्याप्त मात्रामा छैन।
कोटेश्वर सडक साँघुरो भने छैन। एकातिर जापानी सहयोगमा बनेको 6 लेन राजमार्ग छ भने अर्कोतिर चिनिया सहयोगमा बनेको 8 लेन रिङ रोड। यिनै फराकिला सडकमा पनि दुर्घटना भइरहेका छन्। लोकन्थली, कौशलटार, गट्ठाघर चोक, एसएस चोक, राधे राधे चोक लगायतका ठाउँमा कोटेश्वर पछि बढी दुर्घटना हुने गरेका छन्। यी सडकमा सबैभन्दा बढी दुर्घटना तीव्र गतिकै कारण हुने गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यसपछि तुलनात्मक रूपले चोबार, सिउचाटार, मुनिभैरव, बालकुमारी, पेप्सीकोला लगायतका ठाउँमा बढी हुने गरेको छ।
ती सिग्नलहरू चाहिँ नभइदिँदाखेरि त्यसले जाम पनि बढाउने, दुर्घटना पनि बढाउने। अब सिग्नल मात्रै भइदिए पनि हुँदैन, फेरि त्यसको परिपालना पनि हुनुपर्छ। हाम्रो अब अलिकति देखिन्छ बाटोघाटोमा चाहिँ तपाईँको सिग्नललाई तोड्ने प्रवृत्तिहरू पनि रातोमा पनि कुदाउन खोज्ने अथवा रातोमा नरोकिने अथवा तपाईँको पैदल यात्रीले बाटो क्रस गर्दाखेरि हरियो बत्ती नबलिकन रातैमा पनि उहाँहरू क्रस गरिदिन खोज्ने, यस्तो ट्राफिक सिग्नल्सहरू तोड्ने जुन एउटा छ मान्छेहरूमा, त्यो चाहे चालकहरू होस् या पैदल यात्रीहरू होस्, उहाँहरूको कारणले पनि अलिकति दुर्घटनाहरू बढेको चाहिँ बढ्ने सम्भावनाहरू हुन्छ। त्यसले।
काठमाडौँ उपत्यकामा हुने सवारी जाम घटाउन र दुर्घटना रोक्न सरकारले विभिन्न प्रयास पनि गरेको छ, तर समस्या भने समाधान हुन सकेको छैन। त्यसैले सरकार र सरोकारवाला निकाय गम्भीर भएर लाग्नुपर्ने आवश्यकता देखिन्छ भने त्यो सँगसँगै आम नागरिकले सवारी चढ्दा, चलाउँदा होस् या पैदल यात्रा गर्दा पनि ट्राफिक नियमको पूर्ण पालना गर्नुपर्ने अत्यन्तै आवश्यकता देखिन्छ। क्यामेरामा विनय देसारको साथमा दुर्गा खड्का, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
काठमाडौँमा घरबाट निस्केको परिवारको सदस्यलाई कहाँ पुग्यो भनेर तपाईँ हामी कसैले सोध्यौँ भने सबैले दिने साझा जवाफ एउटै छ, ट्राफिक जाममा। हुन पनि ट्राफिक जाम काठमाडौँवासीको दैनिक जीवनको एउटा हिस्सा जस्तै बनिसकेको छ। यसै सन्दर्भमा आज हामीले कोटेश्वर क्षेत्रमा ट्राफिक जाममा फसिरहेका यात्रुहरूलाई सोधेका छौँ, दैनिक भोग्नुपर्ने यस्तो ट्राफिक जाम कम गर्न सम्बन्धित निकायलाई तपाईँको के सुझाव छ? प्रस्तुत छ उहाँहरूको सुझाव आजको सार्वजनिक सरोकारमा।
रोडहरू फराकिलो पार्नेदेखि लिएर अब कसरी बत्तीहरू राखेर स्मार्ट सिस्टमहरूबाट पनि गर्न सकिन्छ।
लेन बढाउनु पर्ने हो कि के गर्नुपर्ने व्यवस्था गर्नुपर्ने हो। अब
यो पेप्सी कोलाबाट जाने बाटो यो अथवा यो पुल मुनिबाट चाहिँ बाटो अर्को खोलिदियो भने मात्रै हुन्छ, नत्र तुरुन्तै समस्या समाधान चाहिँ हुँदैन यहाँबाट।
सडकको अस्तव्यस्त त्यस्तै छ, लाइटहरू सब भन्ने ठाउँमा लाइटहरू त्यो अनुसार छैन। त्यो जामको त कुरै नगर्नु, टाइममा अफिस पुग्नु त कहिले पनि पाइँदैन।
अहिले जस ट्राफिक लाइट आएको भएर लाइट हेरेर आफूले अब 1 मिनट 2 मिनट कति हुन्छ एउटा पर्खिने टाइम एस्टिमेट गरेर मलाई पहिलाभन्दा चाहिँ अलिक सजिलै भएको छ।
गाडीमा आउनुभन्दा चाहिँ हिँडेरै आउनु बेस्ट जस्तो, कलेजमा टाइममा आइपुगिन्न, ढिलो हुन्छ।
भने जस्तो टाइममा पुग्न सकिँदैन अफिसमा, अब धेरै गाह्रो हुन्छ नि, अब साधनहरू एकदम जाममा परिरहेको छ।
अब यो अन्डरग्राउन्ड बाटो चाहिँ चाहिन्छ कि नेपालमा, त्यही भएर एकदम गाह्रो हुन्छ।
मेन त ट्राफिक नियमले नै आफ्नो पालना गर्नु पर्यो, अनि यो गाडीहरू पनि आफ्नो लेनमा हिँड्नु पर्यो। अनि त्यो मेन त्यो मान्छेहरू सडकमा हिँड्ने पनि आफ्नो ठाउँमा चाहिँ बस स्टपमा गएर चाहिँ गाडी चढ्नु पर्यो।
जामले डर लाग्ने, केही माइसे पर मैले थाहा नहुने, अब हाम्रो त जुम्ला हुँदैन, यस्तो डर हो, ढिला डर लाग्यो।
यहाँ जाम भएको कारण चाहिँ हाम्रो स्कुल अहिले कलेज पुग्न ढिला हुन्छ, अनि सरहरू गइसक्नु भएको हुन्छ क्लासमा, हामीहरूको अलिक छुट्ने प्रब्लम हुन्छ।
अब सरकारले यो सोच्नु पर्यो कि अब यो भिडभाड कसरी कम हुन्छ, यो बाटो मुक्त कसरी हुन्छ, अब कसरी सहज तरिकाबाट वारपार गर्न सकिन्छ, बाटो काट्न सकिन्छ, दुर्घटना कम होस्।
यस्तै जनचासो र सरकारका थुप्रै समाचारहरू बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई स्वागत छ। सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 संघीय संसद समक्ष पेश हुने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यही माघ 7 गते बसेको मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्न आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्रालयले तयार पारेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको जानकारी दिनुभएको हो। यसैगरी मन्त्री गुरुङले अर्थ मन्त्रालयसँग सम्बद्ध समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। बैठकले विशेष अनुदान सम्बन्धी कार्यविधि 2081, सहलगानी सम्बन्धी कार्यविधि 2077 र कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 खारेज गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सरकारले एसियाली विकास बैंकको वैकल्पिक कार्यकारी निर्देशक पदमा नियुक्तिको लागि नेपालको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाललाई मनोनयन गरेको छ। मन्त्री गुरुङले सरकारले सिमरा विशेष आर्थिक क्षेत्रको ब्लक बी र ब्लक सीलाई नेपाल सरकारले उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट पूर्वाधार विकास गरेर सार्वजनिक निजी साझेदारी PPP मोडलमा विकास तथा सञ्चालन गर्न स्वीकृति दिने निर्णय भएको पनि बताउनुभयो। यसैगरी सरकारले जग्गा प्राप्ति तथा अचल सम्पत्ति अधिग्रहण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने लगायत निर्णय पनि गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो।
को संविधानको धारा 53 को उपधारा 1 बमोजिम सम्वत 2081 साल माघ 18 गते शुक्रबारको दिन 13 बजे 1 बजे भनौँ न अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान हुन नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भनिएको छ।
पूर्व गृहमन्त्री एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेसँग रूपन्देही जिल्ला अदालतमा बयान सकिएको छ। सहकारी ठगी र सङ्गठित अपराधमा दर्ता भएको मुद्दाको आज उहाँको बयान जिल्ला अदालत रूपन्देहीका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले बयान सकिएको गेवालीले जानकारी दिनुभयो। थुनचेक बहस र आदेश आज नभएपछि लामिछानेलाई उहाँको परिवारका सदस्य र एकजना कानुन व्यवसायीको जिम्मा लगाएर छाडिएको श्रेष्ठदार गेवालीले जानकारी दिनुभयो। लामिछानेलाई भोलि 10:30 बजे अदालत उपस्थित हुने गरी छाडिएको हो। थुनचेक बहसपछि लामिछानेलाई थुनामा राखेर वा तारेखमा छाडेर मुद्दा अघि बढाउने भन्ने विषयमा अदालतले आदेश दिनेछ। सहकारीको रकम अपचलन गरेको कसुरमा जिल्ला अदालत रूपन्देहीमा रविसहित 42 जना विरुद्ध मुद्दा दर्ता भएको छ। उनीहरूसँग कुल 1 अर्ब 43 करोड 86 लाख रुपैयाँ बिगो माग दाबी गरिएको छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाललाई फाइदा हुने क्षेत्रमा वैदेशिक सहयोग लिन सकिने बताउनु भएको छ। काङ्ग्रेसको आर्थिक नीति तथा योजना विभागले ललितपुरको सानेपामा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले वैदेशिक सहयोगका विषयमा बेला बेला विरोध हुने गरेको भन्दै मुलुकको हितमा वैदेशिक सहयोग लिन सकिने बताउनु भएको हो। उहाँले विभिन्न निकायले नेपाललाई अनुदान दिने गरेको र केही ऋण समेत अनुदानमा परिणत हुने गरेको जानकारी दिँदै एमसीसी पास गर्ने बेलामा ठूलो विरोध भए पनि अहिले राम्रो रहेछ भन्ने सबैले बुझ्दै गएको बताउनुभयो।
व्यापार गर्ने व्यापारीले हो, उद्योग खोल्ने उद्योगपतिले हो। सरकारले उद्योगपति भन्ने कुरा पनि छैन, व्यापारी भन्ने कुरा पनि छैन। योपल्ट एमसीसी धेरै ठुलो विरोध भयो, पार्लियामेन्टमा पास गराउनु धेरै गाह्रो भएको थियो।
अहिले सबैलाई थाहा भयो कि त्यो साँच्चीकै राम्रो रहेछ भनेर। यसलाई नेपाललाई फाइदै गरेर हानि गरेको छैन। त्यस कारण चाहिँ नि यो के अरे ग्रान्टमा आएको हो, ऋणमा आएको होइन। त्यसैले अहिले चाहिँ नि त्यसले फाइदा गरिरहेको छ भने सबैले देखे हुन्छ, राम्रो गरेको छ। त्यस्तै चाहिँ अब ऋण र ग्रान्टको सम्बन्धमा ऋण चाहिँ विषयमा चाहिँ कति लिने के लिने, कुनै देशको ऋण लिँदाखेरि पनि त्यो चाहिँ नि यो के अरे डेट ट्र्याप भन्छ नि, त्यो उसको चाहिँ उसमा डेटको चाहिँ यो ऋणको चाहिँ उसमा नपरोस् हामी चाहिँ भन्ने चाहिँ चाहना राख्नु स्वाभाविक कुरा हो।
नेकपा एमाले संसदमा अध्यादेशको प्रतिरक्षा गर्न आफ्ना सांसदहरूलाई प्रशिक्षण दिएको छ। संसद भवन नयाँ बानेश्वरमा एमाले संसदीय दलको विज्ञहरू समेतलाई बोलाएर अध्यादेशको औचित्यमाथि प्रश्न पार्दै सांसदहरूलाई प्रशिक्षण दिएको हो। अध्यादेशको महत्त्वका बारेमा सांसदहरूलाई जानकारी गराएको र सदनमा थप सशक्त रूपमा धारणा राख्ने गरी अघि बढ्न प्रशिक्षणको आयोजना गरिएको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। मुलुकको आर्थिक समृद्धिका साथै सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउनका लागि सरकारले अध्यादेश ल्याए पनि विपक्षी दलले अध्यादेशका नाममा सरकारलाई हिलो छ्याप्ने काम गरेकाले आफ्ना सांसदहरूलाई अध्यादेशका बारेमा जानकारी गराइएको उहाँले बताउनुभयो।
विशेष गरी अपोजिसनले र मेजर अपोजिसनले यसलाई नकारात्मक ढङ्गबाट टिप्पणी गर्ने प्रयत्नहरू गरिरहेको छ। संविधान बमोजिम सरकारले अध्यादेश ल्याउन पाउने उसको अधिक संवैधानिक अधिकार हो। त्यो संवैधानिक अधिकारको सीमाभित्र बसेर ल्याइएको अध्यादेश यसका ओभरअल अन्तर्वस्तु मान्य सांसदहरूले ख्याल गर्नुपर्ने। यो अध्यादेश मार्फत कानुनी सुधार प्रबन्धहरूमा भएको सुधार मार्फत नागरिकले सेवा प्रवाह प्राप्त गर्ने सहजता के के हुन्, लगानीसँग सम्बन्धित वातावरणको सहजीकरण कसरी हुन्छ, सहकारीसँग सम्बन्धित विभिन्न समस्याहरू बीचमा लामो समय बेहोर्यौँ हामीले। तत्काल कानुनी प्रबन्ध सुधार नहुँदाखेरि बचतकर्ताहरूलाई परेको समस्या के थियो र यो अध्यादेशले निर्माण गरेको कानुनी सुधार मार्फत प्राप्त हुने सहजताहरू के हुन्, यी लगायतको पाटोहरूमा हामीले मान्य सांसदहरूलाई विज्ञहरूद्वारा हामीले छलफल गर्ने काम गर्यौँ।
बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ। सरकारले ई गभर्नेन्सको कानुनी प्रबन्ध गरेसँगै नागरिक एपमा राष्ट्रिय परिचय पत्र पनि समावेश गरिएको छ। यो सँगै राष्ट्रिय परिचय पत्र नम्बर पाएकाले अब राहदानी बनाउन एवं सरकारले दिने सेवाहरूमा प्रयोग गर्न सक्नेछन्। अब राष्ट्रिय परिचय पत्र नम्बर पाएका 1 करोड 61 लाख नागरिकले राहदानी, बैंक खाता, टेलिकमको सिम कार्ड लगायतका सेवा सहजै लिन सक्नेछन्।
छिटो छरितो तथा बिना झन्झट सेवाग्राहीलाई सबै सार्वजनिक सेवा उपलब्ध गराउने गरी सरकारले नागरिक एपको प्रयोग गर्न सुरु गरेको छ। अधिकारीहरूका अनुसार यो व्यवस्था पूर्ण रूपमा कार्यान्वयनमा आए एउटै एप मार्फत सबै सार्वजनिक सेवा प्रवाह गर्ने नेपाल पहिलो मुलुक हुनेछ। अन्य मुलुकमा अनलाइन सेवाहरू प्रभावकारी रहे पनि एउटै एप मार्फत सार्वजनिक सेवा प्रवाह भने गरेका छैनन्। केही दिन अघि सरकारले सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा सम्बन्धी ऐन संशोधनका लागि अध्यादेश ल्याएको थियो। सोही कानुनी व्यवस्थालाई टेकेर सबै सार्वजनिक सेवा अनिवार्य रूपमा नागरिक एप मार्फत प्रवाह गर्ने कामको थालनी गरिएको हो। यो व्यवस्थाले आम नागरिकलाई आवश्यक सबै सेवाहरू एप मार्फत उपलब्ध हुनेछन्। मंगलबारदेखि नागरिक एपमा राष्ट्रिय परिचय पत्र पनि राखिएको छ। अब राष्ट्रिय परिचय पत्र छापेर आएका सबै नागरिकको परिचय पत्र एपमा हेर्न सकिनेछ। नागरिक एपभित्र नेसनल आइडी अप्सनमा गएर त्यहाँ आफ्नो परिचय पत्र नम्बर राखेपछि सम्बन्धित नागरिकको परिचय पत्र देखिने सूचना प्रविधि विभागले जनाएको छ।
सार्वजनिक सेवाहरूलाई सहज रूपमा जनताहरूले सेवा पाउन सकुन्, हैन, नागरिकहरूले चाहिँ सहज रूपमा सेवा पाउन सकुन् भन्ने हिसाबले हामीले चाहिँ यो प्रणालीलाई क्रमशः विभिन्न निकायहरूका चाहिँ सार्वजनिक सेवा प्रवाह गर्ने प्रणालीहरूसँग चाहिँ आबद्ध गर्दै हामीले चाहिँ यसको सेवा प्रवाह गरिरहेका छौँ।
अब राष्ट्रिय परिचय पत्र नम्बर पाएका 1 करोड 61 लाख नागरिकले राष्ट्रिय परिचय पत्र भौतिक रूपमा नलिकन राहदानी, बैंक खाता, टेलिकमको सिम कार्ड लगायतका सेवा सजिलै लिन पाउनेछन्। त्यसको लागि सम्बन्धित सरकारी अधिकारीहरूले क्यूआर र परिचय पत्र नम्बरलाई स्क्यान गरेर पुष्टि गर्नेछन्। सूचना प्रविधिमा दक्ष जनशक्तिको अभावका कारण यसको कार्यान्वयनमा भने चुनौतीपूर्ण देखिएको छ।
हामीले आफैले ती प्रणालीहरू तत्कालै चाहिँ सञ्चालन व्यवस्थापन गर्न सक्ने अवस्थामा छैनौँ। हामीले त्यही भएर हामी के गर्ने भन्दाखेरि चाहिँ पिपिपी मोडल भनौँ अथवा भनौँ प्राइभेट हाम्रा यो सफ्टवेयर डेभलप गर्ने कम्पनीहरूसँग चाहिँ हामीले उनीहरूलाई चाहिँ काम लगाएर हैन उनीहरू मार्फत चाहिँ हामीले अहिले सेवा प्रवाह गर्नुपर्ने हाम्रो बाध्यता छ हैन। हामीले चाहिँ त्यसलाई सञ्चालन गर्नुपर्ने, त्यसको मेन्टेनेन्स गर्नुपर्ने, त्यसको सपोर्टको चाहिँ हामीले सेवा लिनुपर्ने बाध्यता छ। तर क्रमशः हामी के गर्दै जान्छौँ भन्दाखेरि सरकारी निकायमा पनि यो जनशक्तिको चाहिँ व्यवस्थापन गर्दै हैन अनि हामीले चाहिँ क्रमशः चाहिँ त्यो सर्भिसहरू हामी आफैले विकास गर्न सक्ने, अरू निकायहरूसँग इन्टिग्रेट गर्न सक्ने गरी चाहिँ हामी चाहिँ हुँदै जान्छौँ।
नागरिक एप मार्फत नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष लगायतले दिँदै आएको सेवा सुविधाहरू पनि थप हुँदैछन्। प्रहरीबाट चारित्रिक प्रमाण पत्र लिन समेत नागरिक एपमा सेवा उपलब्ध छ भने हेल्लो सरकारमा आफ्नो गुनासो र उजुरी दर्ता गर्न समेत नागरिक एप मार्फत सेवा दिइएको बताइएको छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
हिउँद लागेसँगै देशभर आगलागी र डढेलोको घटनाहरू बढ्दै जान्छन्। नेपालमा यो घटना बढ्दै जाँदाखेरि स्थानीय तह र गाउँ गाउँमा यसबारेमा सचेतना र तयारीको बारेमा पनि छलफल हुन सुरु भएको छ। मुगुमा आगोलागी नियन्त्रणका लागि नमुना प्रदर्शन गरिएको हो। जिल्लास्थित विपद प्रतिकार्य समितिसँग आबद्ध व्यक्ति तथा संस्थाहरूले आगलागी नियन्त्रण र यसबाट जोगिनका लागि अपनाउनु पर्ने सुरक्षा सतर्कताबारे नमुना प्रदर्शन गरेका हुन्। आगलागी हुन नदिन र भइसकेपछि नियन्त्रणका लागि अपनाउनु पर्ने विभिन्न प्रतिकार्य सम्बन्धी उपाय र आवश्यक सामग्रीहरूको प्रयोगबारे जानकारी गर्न सेनाको अगुवाईमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतका सुरक्षा निकायहरूको सहभागिता रहेको थियो।
संसदको सार्वजनिक लेखा समितिले सिमेन्टको मूल्य समायोजन गर्न सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी समितिका सांसद, उद्योगी तथा निर्माण व्यवसायीहरूसँगको छलफलपछि समितिका सभापति ऋषिकेश पोखरेलले सिमेन्टमा भएको दोब्बर मूल्यवृद्धि तत्काल समायोजन गर्न सरकारलाई निर्देशन दिनुभएको हो। यति धेरै मूल्य बढ्नुपर्ने ठोस आधार र कारण नभएको उल्लेख गर्दै मूल्य समायोजन गर्न निर्देशन दिनुभयो।
मूल्यवृद्धि तथा तथ्यमा आधारित एवं न्यायोचित हुनुपर्छ। पुरानो घाटालाई पूर्ति गर्ने प्रयोजनका लागि प्राइस एसेसमेन्ट गरिने कार्यलाई वैध मान्न सकिँदैन। त्यसैले सिमेन्टमा भएको मूल्यवृद्धि प्रथम दृष्टिमा अस्वाभाविक देखिएकोले विस्तृत अध्ययन विश्लेषण गरी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सिमेन्ट उत्पादक तथा निर्माण व्यवसायका साथै उपभोक्तासँग समेत समन्वय गरेर समस्याको समाधान गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्टेलिङ मूल्यवृद्धि गरी कृत्रिम अभाव अन्त्य गर्न सरकार लागि परेको बताउँदै सरकारले समस्याको तत्काल सम्बोधन गर्ने बताउनुभयो।
अभाव, उत्पादनमा अभाव, बजारमा अभाव लगायतका कुराहरू निर्माण के अरे यो सिमेन्ट उत्पादक सङ्घले यो कुरा चाहिँ उहाँहरूको तर्फबाट फुल फेजमा हामी उत्पादन गर्छौँ। लोड सेडिङ यद्यपि छ, तर उद्योगको आधारमा हामी चाहिँ त्यो गर्छौँ, कस्ट अफ प्रोडक्टको आधारमा हाम्रो थोरै मूल्य बढ्नुपर्छ भन्ने उहाँहरूको माग थियो। त्यो करिब करिब मूल्य समायोजन चाहिँ भइसकेको थियो।
बैठकमा सिमेन्ट उत्पादक संघका अध्यक्ष रघुनन्दन मारुले बजारमा माग बढ्दा मूल्य बढ्ने र माग घट्दा स्वाभाविक रूपमा मूल्य घट्ने उल्लेख गर्दै सिमेन्टको माग बढेका कारण मूल्य वृद्धि हुनु स्वाभाविक भएको बताउनुभयो। त्यसैगरी निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले भने उद्योगीहरूले बिना कारण सिमेन्टको मूल्य दोब्बर बनाएको भन्दै त्यसले धेरै विकासका काममा व्यावहारिक समस्या उत्पन्न भएको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले सीमाको सुरक्षा र अवैध गतिविधि रोकथाम, विपद व्यवस्थापन र शान्ति मिसनमा सशस्त्र प्रहरी बलले पुर्याएको योगदानबाट सशस्त्र प्रहरी बललाई राष्ट्रिय गौरवको प्रतीकका रूपमा उभ्याएको बताउनु भएको छ। 24औं सशस्त्र प्रहरी दिवसका अवसरमा आज काठमाडौँको हलचोकमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले बाढी, पहिरो, आगलागी, भूकम्प, दुर्घटना, महामारी जस्ता प्राकृतिक वा मानव सृजित विपद उद्धारका क्षेत्रमा सशस्त्र प्रहरी बलले गरेका कामको नेपाल सरकारले उच्च मूल्याङ्कन गरेको बताउनुभयो। दङ्गा तथा गम्भीर अशान्ति नियन्त्रण, दैवी प्रकोप र महामारीबाट प्रभावित जनताको उद्धारमा सशस्त्र प्रहरी बलले आफ्नो भूमिका निष्ठापूर्वक निर्वाह गरेको गृहमन्त्री लेखकले बताउनुभयो।
दिनमै विधेयकका रूपमा संसदमा दर्ता गर्ने सबै तयारी भई अन्तिम रूप हामीले दिइसकेका छौँ। सशस्त्र प्रहरी जवानहरूले उठाइरहेको 16 वर्षमा अवकाश जान पाउने प्रावधानलाई कानुनमा समावेश गरिनेछ।
समारोहमा यस वर्ष सर्वोत्कृष्ट भएको सशस्त्र प्रहरी बल नेपाल 3 नम्बर गढीमाई बाहिनी लगायत विभिन्न गण तथा शिक्षालयलाई सम्मान तथा पुरस्कार प्रदान गरियो। सशस्त्र प्रहरीले 24 वर्षको अवधिमा सीमा सुरक्षा, आन्तरिक सुरक्षा, राजस्व, भन्सार र औद्योगिक सुरक्षा तथा विपद व्यवस्थापनमा आफूलाई क्रियाशील बनाएको छ। सशस्त्र प्रहरी बलले नशारहित युवा देशका कर्णधार, सुरक्षित सीमा, समृद्ध राष्ट्र निर्माणको आधार भन्ने नारासहित यस वर्ष लागु औषध विरुद्धको वर्ष मनाउने निर्णय गरेको छ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। बाक्लो कुहिरोका कारण तराईका जिल्लाहरूमा हवाई उडान प्रभावित। विराटनगरबाट काठमाडौँतर्फका सबै उडान रद्द। भैरवामा भोलिदेखि RNPAR प्रणालीमा जहाज अवतरण हुने। काठमाडौँमा ट्राफिक जामले यात्रुलाई सास्ती। उपत्यकामा दैनिक करिब 40वटा सवारी दुर्घटना हुने तथ्याङ्क। यात्रु सोध्छन् जाम र दुर्घटना न्यूनीकरण गराउने कसले? सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछानेको जिल्ला अदालत रूपन्देहीमा बयान सकियो। भोलिदेखि थुनचेक बहस हुने। नागरिकलाई सबै सेवा नागरिक एप मार्फत दिने सरकारी नीति कार्यान्वयनको चरणमा राष्ट्रिय परिचय पत्र पनि अब नागरिक एपमा नै समावेश। अमेरिका निर्यात हुने चिनिया सामानमा फेब्रुअरी 1 तारिकदेखि थप 10% कर लाग्ने राष्ट्रपति ट्रम्पको घोषणा। युरोपेली मुलुकलाई समेत थप कर लगाउने तयारी। र मलेसियामा जारी महिला T20 विश्वकप क्रिकेटमा नेपालको लगातार तेस्रो पराजय। अस्ट्रेलियासँग 83 रनले पराजित भएसँगै नेपाल विश्वकपको समूह चरणबाटै बाहिरियो।
अब बाँकी समाचारको सिलसिला। मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरी जातीय छुवाछुतलाई दण्डनीय बनाइएको भए पनि जातका आधारमा गरिने भेदभाव अझै निमिट्यान्न भइसकेको छैन। विगतका वर्षहरूमा जातका आधारमा टोल बस्तीका नाम राख्दा हिजो आज पनि दलित समुदायले भेदभाव भोग्नु परेको भन्दै डोटीमा त्यस्ता गाउँ बस्तीका नाम परिवर्तन गरिएको छ।
यो बस्ती दिपायल सिलगढी नगरपालिका वडा नम्बर 5 बागठाटाको हो। यहाँ अधिकांश दलित समुदायका दमाई, भोल र कोली बसोबास गर्ने गर्दछन्। दलित समुदायका दमाई थरका बसोबास गर्ने टोलको नाम ढोलीबाडा, त्यसैगरी भोल समुदाय बस्ने टोललाई भोलबाडा र कोली समुदाय बस्ने टोललाई कोलीबाडा भन्ने गरिन्थ्यो। तर अहिले 3वटा टोलको नाम परिवर्तन गरिएको छ। पुराना टोलको नाम परिवर्तन गरिएपछि दमाई समुदाय बस्ने टोललाई फुलबारी टोल, भुल समुदाय बस्ने टोललाई चेतना बस्ती र कोली समुदाय बस्ने टोललाई बेताल टोल राखिएको छ। जातका आधारमा राखिएका टोलको नामले दलित समुदायका व्यक्तिहरूको आत्मसम्मानमा चोट पुग्ने भएका कारण स्थानीय महिलाहरूको अगुवाई र दिपायल सिलगढी नगरपालिका र दलित महिला संघ फेडोको सहयोगमा उक्त टोलको नाम परिवर्तन गरिएको हो। सार्वजनिक कार्यक्रम, विद्यालय लगायतका ठाउँमा आफ्नो परिचय समेत दिन असहज हुने गरेको र अहिले टोलको नाम परिवर्तन गरिएपछि आफ्नो परिचय ढुक्कसँग दिन सक्ने भएको स्थानीय महिला बताउँछन्।
पहिले पनि हामीलाई त्यस्तो बोलाउँदाखेरि एकदमै भित्रैदेखि एकदमै घृणा फिल हुन्थ्यो।
स्थानीय दलित समुदायबाट टोलको नाम जातका आधारमा राखिएका कारण हिंताबोध हुने गरेको भनी गुनासो आएपछि सरोकारवाला निकाय र स्थानीय दलित समुदायका व्यक्तिहरूसँग समन्वय गरी टोलको नाम परिवर्तन गरिएको वडाध्यक्ष गणेश भण्डारीले बताउनुभयो।
समाजमा राम्रो मेसेज जाऊ भनेर, समाजमा तर एउटा हाम्रै नेपालभरि राम्रो मेसेज जाओस् भनेर मैले त्यो एउटा तपाईँहरूको सबैको सल्लाह अनुसार, अब सरसल्लाह अनुसार नै अगाडि बढाएको हो।
जातलाई आधार बनाएर राखिएका टोलका नामबाट दलित समुदायका व्यक्ति दमन, शोषण र अपीलित हुनुपर्ने भएको भन्दै जातका आधारमा राखिएका टोलको नाम परिवर्तन गर्ने अभियानको थालनी गरिएको दलित महिला संघ फेडोकी अध्यक्ष सरिता दयाली बताउनुहुन्छ।
वर्ग भनेर एकदम अछुतको रूपमा व्यवहार गर्ने अवधारणा जो थियो त्यसलाई चाहिँ हामी बिस्तारै तोड्ने आधारमा आफ्नो बस्तीकै नाम परिवर्तनबाट चाहिँ हामीले त्यसलाई एउटा आन्दोलनकै रूपमा सुरुवात गरेका छौँ।
नेपालको संविधानको धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत उपधारा 1 मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने व्यवस्था गरिएको भए तापनि जातका आधारमा राखिएका टोल बस्तीका नामले दलित समुदायको सम्मानपूर्वक बाँच्न पाउने हकको हनन हुने भएकोले जातका आधारमा राखिएका टोल बस्तीका नाम परिवर्तन गर्नतर्फ राज्यको ध्यान जान जरुरी देखिन्छ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
नेपालकै नमुना र अग्लो झापाको दमकको व्यापारिक केन्द्रसहितको भ्यू टावर आसपास क्षेत्रमा चहल पहल बढ्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेपछि टावर हेर्ने मानिसहरूको बाक्लो उपस्थित हुन थालेको हो। आवत जावत गर्नेहरूको संख्या बढेसँगै टावर आसपासमा सानातिना व्यवसायहरू समेत सञ्चालन हुन थालेका छन्। 18 तले भ्यू टावरको वरिपरि झन्डै 5 बिघा जमिनलाई घेराबार गरिएको छ। टावरको जमिन मुनिको भागमा पार्किङ स्थल बनाइएको छ। वरिपरि मनोरञ्जनात्मक बगैँचा, पानीको साना साना पोखरी र घुम्ने स्थान पनि बनाइएका छन्। हिजो आज सार्वजनिक बिदाको दिन 200 जना जति मानिसको प्रवेश हुने गरेको टावरका कर्मचारीले जानकारी दिएका छन्।
अब देश बाहिरको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामानमाथि फेब्रुअरी 1 तारिकदेखि 10% अतिरिक्त कर लगाउने बताउनु भएको छ। शपथ ग्रहण गरेको एक दिनपछि मंगलबार आफ्नै कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले चीनले मेक्सिको र क्यानाडा हुँदै अमेरिकामा फेन्टालिन पठाइरहेकाले दण्डात्मक कर लगाइने बताउनुभयो। यसैगरी राष्ट्रपति ट्रम्पले युरोपेली युनियनका मुलुक समेत अमेरिकाका लागि खराब रहेको भन्दै ती मुलुकमा समेत कर बढाइने बताउनुभयो। अवैधानिक आप्रवासी र लागु औषधलाई नियन्त्रण गर्नका लागि क्यानाडा र मेक्सिकोमाथि समेत कर बढाउने चेतावनी निर्वाचन प्रचारका क्रममा दिएको राष्ट्रपति ट्रम्पका सल्लाहकारहरूले बताएका छन्। फेन्टालिनको अत्याधिक प्रयोगका कारण हरेक दिन 300 जना अमेरिकीको मृत्यु भइरहेकाले ट्रम्पले फेन्टालिनको आयातलाई नियन्त्रण गर्न खोजिरहेका छन्। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसङ्ग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचारको पालो।
आर्थिक समाचारका साथमा राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, सुखमा साथ दिने, दुःखमा हात दिने।
आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक र कारोबार रकम दुवैका आधारमा उल्लेख्य सुधार देखिएको छ। नेप्से परिसूचक 52.26 अङ्कले बढेर 2665.45 को बिन्दुमा कायम भएको हो। 322 कम्पनीको 1,76,92,819 किता सेयर 90,696 पटक खरिद बिक्री हुँदा 9,20,30,88,349 को कारोबार भएको हो। बैंकिङ 1.32, विकास बैंक 2.74, वित्त 0.89, होटल तथा पर्यटन 2.71 र जलविद्युत समूह 2.71 प्रतिशतले बढ्यो। त्यस्तै जीवन बीमा समूह 1.89, उत्पादन तथा प्रशोधन 0.08, लघुवित्त 1.07, म्युचुअल फन्ड 0.49, निर्जीवन बीमा 1 र व्यापार समूह 2.45 प्रतिशतले बढेको छ।
आर्थिक समाचारमा अब म्याग्दीको सुन्तलाको प्रसङ्ग। म्याग्दीमा यस वर्ष 33 करोड रुपैयाँभन्दा बढीको सुन्तला उत्पादन भएको छ। कुल 425 हेक्टर क्षेत्रफलमा लगाइएको सुन्तलाका बोटबाट म्याग्दीमा 33 करोड 46 लाख नगद भित्रिएको छ। म्याग्दीमा प्रति हेक्टर 11.35 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। गत वर्ष 420 हेक्टरमा प्रति हेक्टर 8.5 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। म्याग्दीमा समुद्री सतहबाट 900 मिटरदेखि 1600 मिटरको उचाइमा सुन्तला फल्ने गरेको छ।
आर्थिकपछि अब खेलकुद समाचार। मलेसियामा जारी आइसिसी अन्डर 19 महिला टी20 विश्वकपमा नेपालले लगातार तेस्रो पराजय बेहोरेको छ। समूह डी अन्तर्गत मलेसियाको YSD UKM oval मैदानमा आज भएको समूह चरणको तेस्रो तथा अन्तिम खेलमा नेपाल अस्ट्रेलियासँग 83 रनले पराजित भएको हो। लगातार तेस्रो हारसँगै नेपालको सुपर सिक्सको यात्रा सकिएको छ। अब नेपालले शुक्रबार हुने प्लेअफ खेलमा समूह 1 को चौथो हुने टोलीसँग खेल्नेछ। यसअघि नेपाल पहिलो खेलमा बंगलादेशसँग 5 विकेट र दोस्रो खेलमा स्कटल्यान्डसँग 1 विकेटले पराजित भएको थियो। जितका लागि 140 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 56 रनमा समेटियो। नेपालका लागि कप्तान पूजा महतोले 18 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्नै सकेनन्। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 139 रन बनाएको थियो। आजको पराजयपछि समूह डीमा रहेको नेपाल अङ्कविहीन छ भने अस्ट्रेलियाको 6, बंगलादेशको 4 र स्कटल्यान्डको 2 अङ्क छ। समूह चरणको खेलको समाप्तिसँगै शीर्ष दुई टोली सुपर 8मा प्रवेश गर्नेछन्।
खेलकुद समाचारमा एन्फा महिला लिग फुटबलको प्रसङ्ग। एन्फा महिला लिगको अन्तिम चरण अन्तर्गत लिगको अन्तिम खेल विभागीय डर्बीमा त्रिभुवन आर्मी फुटबल क्लबलाई 2-1 गोलले हराउँदै एपीएफ फुटबल क्लबले लगातार आठौं जित दर्ता गरेको छ। जारी लिगमा आर्मी एपीएफसँग हारेको यो तेस्रो पटक हो। एपीएफले आर्मीलाई दोस्रो चरणमा 2-1ले र अन्तिम चरणको पहिलो लिगमा 3-1ले हराएको थियो। 7 दोबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा एपीएफलाई जित दिलाउन रश्मि घिसिङले 23औं र अनिता बस्नेतले 38औं मिनटमा गोल गरे। आर्मीकी अमिषा कार्कीले 83औं मिनटमा सान्त्वना गोल फर्काइन्। आजको जितपछि पहिलो क्वालिफायरका लागि छनौट भइसकेको शीर्ष टोली एपीएफले 24 अङ्क बनाएको छ भने दोस्रो स्थानको आर्मीले 16 अङ्क छ। अब क्वालिफायरमा पनि एपीएफ र आर्मी बीच नै प्रतिस्पर्धा हुनेछ। एलिमिनेटरमा नेपाल पुलिस क्लबले बागमती युथ क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
खेल समाचारपछि अब मौसम। हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशमा मौसम मुख्यतया सफा रहने सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्तिममा प्रमुख समाचार एकपटक फेरि। बाक्लो कुहिरोका कारण तराईका जिल्लाहरूमा हवाई उडान प्रभावित। विराटनगरबाट काठमाडौँतर्फका सबै उडान रद्द। भैरवामा भोलिदेखि RNPAR प्रणालीमा जहाज अवतरण गरिने। काठमाडौँमा ट्राफिक जामले यात्रुलाई शास्ति। उपत्यकामा दैनिक करिब 40वटा सवारी दुर्घटना हुने तथ्याङ्क। यात्रु सोध्छन्, जाम र दुर्घटना न्यूनीकरण गराउने कसले? सहकारी ठगी प्रकरणमा पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको जिल्ला अदालत रूपन्देहीमा बयान सकियो। भोलिदेखि थुनछेक बहस हुने। नागरिकलाई सबै सेवा नागरिक एप मार्फत दिने सरकारी नीति कार्यान्वयनको चरणमा राष्ट्रिय परिचय पत्र पनि अब नागरिक एपमै समावेश। अमेरिका निर्यात हुने चिनिया सामानमा फेब्रुअरी 1 तारिकदेखि थप 10% कर लाग्ने राष्ट्रपति ट्रम्पको घोषणा। युरोपेली मुलुकलाई समेत थप कर लगाउने तयारी। र मलेसियामा जारी महिला T20 विश्वकप क्रिकेटमा नेपालको लगातार तेस्रो हार। अस्ट्रेलियासँग 83 रनले पराजित भएसँगै नेपाल विश्वकपको समूह चरणबाटै बाहिरी। हवस् त, समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।